दाइ, आज धेरै लामो समयपछि हामी नामसान टावरमा जाँदैछौँ।
नामसान टावर जाँदै गर्मीको ठाउँ।
दामी देखिन्छ है जङ्गलमाथि त दाइ। यो सब स्वदेश तथा विदेशीहरूको यो भिड छ। हामी लगभग आइसकेका छौँ। हामीसँगै सँगै यात्रा गर्ने साथीहरू हुनुहुन्छ। कतै लिइसक्यो त हामीलाई त लिइसक्यो।
टाइम लाग्दैन कि।
हामी छुट्टीको दिन हस्पिटल जानुपर्ने थियो, दाजुभाइको नै बुकिङ छ आज, त्यही भएर अलिकति समय 1 घन्टा समय मात्रै बचेको छ। त्यही पनि हामी यो 1 घन्टालाई पनि सदुपयोग गरौँ भनेर हामी आएको होइन दाइ। फाइनल्ली हामी आइसक्यौँ नामसान टावर। हामी केबल कारबाट अवतरण गरेका छौँ। यो आउने जाने क्रमको भिड चलिरहेको छ।
अलिक शीतलो नि छ कि? शीतलो होइन र भाइ?
छैन नि दाइ, छुट्टीको दिन दाजुभाइ फेरि आज यो नामसान टावरमा आएका छौँ। यो नामसान टावर यहाँबाट पुरै सोल हेर्न सकिन्छ भन्ने छ। माथि जाने समय छैन हामीलाई, आज अलिकति हस्पिटालिटी बुकिङ छ। सो सामान्य यो नामसान टावर परिसर घुमेर अनि फर्कने विचार गरेका छौँ। म धेरै लामो समय पछाडि आएको हो, त्यही भएर यहाँ अलिकति आज यसो एकछिन घुमेर जाउँ भनेर आएको। दाजुभाइ पानी पिउँछौँ अब।
पानी चाहिँ चिसै छ हौ।
पानी चिसो छ दाइ? वाह, यो पानीको टुटी चाहिँ जस्तो फर्काए पनि फर्किन्छ साथीहरू। यो आफूलाई सहज हुने तरिकाले बनाएर पिउन सकिन्छ। पानी पिएर जाने विचार गरेँ। यहाँ फोटो सेसन गर्नेहरूको घुइँचो छ। यहाँको मनमोहक दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। यो पहिलाको भन्दा अलिकति चेन्ज जस्तो भएको रहेछ दाइ। आज समय अभावको कारण आज माथि टावरमा चढ्न पाइएन दाइ।
हतार हतार
सोल टावर साथीहरू, सोल टावर। बुढाबुढीहरूलाई यसो फोटो सेसन गर्ने यो रहर जाग्छ जसलाई पनि हुन्छ नै। यहाँबाट टिकट लिएपछि यसको माथि गएर हामी हेर्न सकिन्छ साथीहरू। यो धेरै माथि छ। यहाँबाट तपाईँहरू अल कोरिया हेर्न सकिन्छ। माथि चढ्ने हामीलाई ठाउँ छ, टाइम छैन दाइ।
टाइम छैन, भ्याउँदै भ्याउँदैन नि, खाना खान नि भ्याउँदैन।
यतिखेर दाजुभाइ यो सोल टावरको परिसरमा छौँ। यो सोल टावर नामसान टावर हो यो साथीहरू, नामसान टावर। आफ्नो तरिकाले फोटो सेसन चलिरहेको छ। यो ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ साथीहरू, यो पुरा हरियाली जङ्गल छ।
त्यो सिसा नराख्न पर्ने क्या, सफा हात पऱ्यो नि क्या।
गर्मीले फुवाक बनायो दाइ। हामी दाजुभाइ साइकल लिएर तल राखेका छौँ। यहाँ माथि आउँदा हामी चाहिँ पुरा हालत खराब हुन्छ गर्मीले भनेर केबल कार चढेर आएको। समय छैन, धेरै समय छैन। हामी यसो सर माथितिर घुमेर आउँला। यहाँबाट जाउँ दाइ।
यताबाट जाऊ।
ल हेर्नु, यो नामसान टावरमा यो माया पिरिम अरे, यो माया पिरिम यस्तो गरेर माया पिरिम बस्छ भन्ने छ है साथीहरू। यहाँ मोबाइलको कभर पनि थाहा राखेका छन् कसैले, यो परैसम्म छ। यो सबै माया पिरिम जोडा जोडा आएर अनि यो राखेका। यो माया पिरिम त धेरै पुरानो छ नै दाइदी यहाँ त।
ए पुरानो कति वर्षको त,
यो पुरा खिया लाएर आमामामा, ल हेर्नु, यो खिया लागेका यी माया पिरिम गाँसेकाहरू त यिनीहरू मरेलान् पनि त।
मरेर कहाँ पुगिसक्यो।
आइगो,
लेखेको नि मेटिसक्यो।
लेखेको मेटिएको छ यो पुरा।
सिङ्गल मोटर।
नेप्लिजहरूले पनि टाँसेको थियो कि।
छन् नेपालीकोहरू पनि।
हेर्नु यति यहाँ हेर्नु, यो खिया लाएर फक परेका छन् यिनीहरू। यिनीहरूको बच्चा बच्चीले माया प्रेम टाँसिसक्यो होला नि यहाँ। आइगो ल हेर्नु साथी, यो परैसम्म पुरै माया प्रेम गाँसेका, यहाँ माया प्रेम लेख्दैछन् यहाँ। आइगो
अहिले त पुरै खिया लागेछ नि। म फर्स्टचोटि आउँदा त यस्तो थिएन।
यो पुरै यो होइन, यो अलिअलि सुरु सुरुमा टाँसेकाहरू चाहिँ यस्तो राम्रो छ कि, यस्तो राम्रो छ नि त। अलि यिनीहरू भर्खर भर्खर झुन्डाएका परे, माया प्रेम गाँसेका परे यिनीहरू। ल साथीहरू, यिनीहरू कति पुराना छन् यिनीहरू। यो माथिको यो नामसान टावर एकदम माथिसम्म छ। यहाँ आज एकदम गर्मी भएको हुनाले अलि मान्छेहरूको त्यति चहलपहल छैन। साँझ पख यहाँनिर पुरा यहाँ कन्सर्ट हुने ठाउँ हो, कन्सर्ट हुन्छ त्यहाँनिर पुरा बसेर पुरा गाउने नाच्ने गरेका हुन्छन्। यहाँ एकदम रमाइलो देख्न पाइन्छ। यहाँ आर्टिस्टहरू बसेका हुन्छन्, पेन्सिल स्क्र्याचिङ गरेर फोटो बनाउने। अनि तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ फोटो स्टुडियोहरू बसेका हुन्छन्, फोटो खिचेर अनि यो टावर सहितको वातावरणलाई चाहिँ क्याच गरेर फोटो बनाउने, पैसा लिने गरी धन्दा गरेर बसेकाहरू पनि यहाँ स्पष्ट प्रत्यक्ष धेरै भेट्न सकिन्छ। सोल टावर, नामसान टावर पनि भन्छ यसलाई, सोल टावर पनि भन्छ। रमाइलो छ। यहाँभित्र टिकट लिएर माथि गएपछि अल ओभर सोल देखिन्छ भन्ने पनि छ। यहाँबाट देखिने यो दृश्यहरू, पछाडिको ब्याकग्राउन्डहरू दाइले पनि कैद गरिराख्नु भएको छ। यहाँबाट मौसम राम्रो छैन दाइ, आज तुवालो लागेको जस्तो छ, मौसमले खासै साथ दिइरहेको छैन, त्यही भएर यो खासै क्लियर देखिरहेको छैन। फेरि अर्को पटक आएर तपाईँहरूलाई यो भ्युज मौसम सफा भएको बेलामा देखाउने प्रयत्न गर्छु। सोल टावरबाट देखिने यो भ्युज, पछाडिको यो ब्याकग्राउन्ड हेर्नुहोस्। हामी त्यो डाँडासम्म पनि गइएको छ, धेरैचोटि गइयो। मैले त्यो डाँडामा गएर अनि बनाएका कन्टेन्टहरू पनि तपाईँहरू समक्ष मैले हालिसकेको छु, तपाईँहरू हेर्न नभुल्नु होला।
त्यो कुन डाँडामा रे हामी गएको?
हामी जाने भनेको खास त्यता हो, हामी गइयो यता पारि गइयो।
यो पारीको डाँडामा गएको, त्यो अग्लोमा।
हामी छुट्टीको दिन हामी दाजुभाइको आज पनि हस्पिटल छ, त्यो एक घन्टा मात्रै बाँकी थियो, त्यही पनि हामी यहाँ तल साइकल राखेर अनि हामी चाहिँ माथि एकचोटि सर्र घुमाउँ कस्तो भएछ भनेको।
साह्रै हतार।
यहाँ अझै पनि डेकोरेसन चेन्ज गर्दैछ त होइन, पहिलाको भन्दा अलिक व्यवस्थित गर्दैछ, त्यही भएर फेरि आएर यहाँको पुरै भ्युज देखाउनेछौँ।
हजुर, व्यवस्थित भयो भने फेरि आउने प्लान।
तपाईँहरू हेर्दै गर्नुहोला, साथ दिइराख्नुहोला। हामी दाजुभाइको छुट्टीको सदुपयोग सदाको दिन जस्तै यसरी नै बिताउने गरिन्छ।
तर जे होस् आज चाहिँ गर्मीले अलिक गाह्रै भएछ।
गर्मीले गर्दाखेरि त्यति राम्रोसँग तपाईँहरूलाई क्लियर भ्युज देखाउनु पाइएन। साइकल चढेर आएको पुरा पसिना पसिना भएर फक पऱ्यो, तल छोडेर आइएछ। हामी आउनु चाहिँ केबल कारमै आएको, अब जाने बेला पनि गइन्छ किनकि हस्पिटल जान छ। आधा घन्टाको समय पनि हामी यसरी सदुपयोग गरिन्छ। तपाईँहरू यो हाम्रो घुमघाम दाजुभाइको यो अविस्मरणीय क्षण जस्तो हामीले चाहिँ यो मेमोरी कैद गरेर तपाईँहरूलाई कोरियाको बारेमा हल्का फुल्का आफूले जाने जतिको देखे जतिको वातावरणहरू देखाउने प्रयास गरेको छ नि त।
हजुर हजुर, एकदम।
हेर्नुहोला, साथ दिनुहोला। तपाईँहरू स्वदेश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गरिदिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तेजबोका मगर युट्युबलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। अब म तपाईँहरूलाई देखाउँछु फेरि यहाँ तलको माया प्रेमका यो चाबी,
यता चाहिँ नयाँ रहेछ माया प्रेमहरू।
यो नवजोडीहरू नयाँ नयाँ जस्तो छन् देखिन्छन् के अरे।
नवजोडीको जस्तो।
खासै रहन्छ त आज घुम्ने खालको छैन यो गर्मी माहौलले गर्दाखेरि
गर्मीले होला नि, बेलुकी बेलुकी राम्रो हुन्छ होला। यो तल पनि खसाल जाए।
पब्लिक त्यति राम्रो देखिँदैन, त्यति बढी छैन। तर यहाँ माथि त अलिक शीतल त शीतल छ है।
शीतलो चाहिँ छ।
यो हामी सोल टावर घुमेर आउँदा यो 19 जुन 2024, यो त भर्खर भर्खर परेर रहेछ।
हो,
यो भर्खर लभ पारेको रहेछ साथीहरू।
2024को हो।
2024 जुन 19 तारिक भर्खर पारेर चाहिँ यसरी माया प्रेम गाँसेर राखेका हुन्छन्। यो कोही पुराना पनि छन् यस्तै। यो पुरा पुराना माया प्रेमहरूको यो पुरा खेल आइसकेको छ। यिनीहरूको यो माया प्रेम गाँसेकाहरूको बच्चा बच्ची भएर पनि बच्चा बच्चीहरूले तासेका होला नि माया प्रेम फोटोसहित राखेका छन् कसैले।
नेपालीको भेटायो तिमी?
भेटेको थिएँ दुई तिनवटा उतापट्टि। यो सब माया प्रेमको यसरी यो चाहिँ लभलाई प्रगाढ गराएको छ। 2024 18 जुनमा यो भर्खर भर्खर तासेर चाहिँ यो पनि माया प्रेमहरू गाँसेको। यसरी यस्ता खालका नौला ठाउँहरू, नौला भौगोलिक बनावटहरू तपाईँहरूलाई देखाउने प्रयास गर्छु साथीहरू। यहाँ कोरियामा रहेका साथीहरूलाई त यो कुनै पनि नौलो चिज नै होइन, तर यत्रतत्र अन्य ठाउँमा रहेका साथीहरूलाई, शुभचिन्तकहरूलाई भने यो नौलै लाग्न सक्छ। ए हेर्नु बाटोमा दाइ यताबाट जाउँ होला, यताबाट।
यताबाट नजाने, माया प्रेम देखाउँदै जाने हो र।
यो माया प्रेम गाँसेका बाटो देखाउँदै जाऊँ क्या दाइ, आउनुहोस्।
लामो छ नि माया प्रेमको बाटो त।
तपाईँ हामीले त हराइहाल्यो दाइ। अब
हरायो हाम्रो त।
यस्तोमा माया प्रेम बसेको राम्रो छ, यो चाहिँ राम्रो हुन्न होला। यो यस्तोमा यो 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 माया प्रेम तपाईँले हेर्न सक्नुहुन्छ। यो के खालको माया प्रेम हो ल हेर्नु साथीहरू। यो कटौराभरिको माया प्रेम साटेका रहेछन्। यो सबै माया प्रेमको साथीहरू। यो फोटो सेसन गर्ने बाजेहरू यसो गरेर आफ्नो जीविका चलाएका हुन्छन्। यो सोल टावर। अब म तपाईँहरूलाई यो तलपट्टि जाँदै गर्दाको वातावरण म तपाईँहरूलाई देखाउँछु। माया प्रेम गाँसिरहेछन् यहाँहरू।
डरायो त माया।
यो चाबी बनाउने कम्पनीले पो पैसा कमाएको छ त दाइ है।
लु आएर यहाँ हेर्नु न,
आमामा यो त गोटे टल्छ रहेछ यार। यो खतरा, यो माया प्रेम चाहिँ खतरा होला जस्तो चाहिँ साथीहरू।
भोटे टाल्छ।
यो कोरियामा रहनुभएका साथीहरूलाई त यो कुनै पनि नौलो चिज होइन, तर यत्रतत्र छरेर बस्नुभएका, स्वदेशमा रहनुभएका अनि अन्यत्र विदेशमा रहनुभएका साथीहरूको लागि, शुभचिन्तकहरूको लागि भने यो अलि नौलै लाग्न सक्छ भनेर मैले चाहिँ सामान्य तपाईँहरूलाई देखाउने प्रयास गरेको छु।
विदेशबाट हेर्नेहरूलाई
साथीहरू, यो पुरै माया प्रेम गाँसेकाहरू, कतिले माया प्रेम लगायो होला नि त यहाँ आएर ल हेर्नुहोस्। माया प्रेमले यहाँ त खाँदा दोसल्लासहित रहेछ है।
चाइनिजको रहेछ त्यो।
यो मोबाइलको कभर राख्नेहरूको माया टुटी होला जस्तो लाग्छ।
यिनीहरूको चाहिँ छिटै टुट्छ होला।
यो फुटेको चाहिँ पक्का टुटेको हो दाइ, हेर्नु
त्यो चाहिँ टुटेर नै मरिसक्यो होला कहिलेको। यो पनि मऱ्यो पक्का।
यसरी माया प्रेम यस्तो गराएपछि माया गाढा रहन्छ भन्ने होला साथीहरू। यो पनि I miss you so much अरे। I miss you so much भनेको इङ्ग्लिसमा के हो? के भनेको? जानु नेहा आकाश।
नेहाको भन्ने इन्डियन, इन्डियन
दाइ ल हेर्नु, यो चाहिँ इन्डियन या नेपालीको नै हो। जानु नेहा आकाश I love you अरे।
यो कुनै एउटा समय आउँछ साथीहरू, यो यसरी माया प्रेम साटौँ, माया प्रेम बाँडौँ भन्ने यो कुनै न कुनै एउटा समय आउँछ। त्यो समय हामी पार गरिसक्यो कि दाइ, होइन?
ए हामी पार गरिदिउँ।
हामीलाई काम छैन अब, अरूले लेखेको पढ्ने हो यसरी। कोही भर्खर भर्खर नयाँ माया प्रेम गाँसेका छन्, कोही चाहिँ धेरै पुरानो छन्। यस्ता खाले यो खिया लागेका यस्ता धेरै पुरानाहरू चाहिँ माया प्रेमहरू एकदम पुराना पुरै खिया लाएर यसलाई चाहिँ फलाम कम्पनीमा लगेर पगाल्ने हो भने सामान बन्थ्यो होला। यो भर्खर भर्खर बसेका 24/9/5मा भर्खर माया प्रेम गाँसेका छन्। हैट, अरूको माया प्रेम हेरेर के डाहा गर्नु दाइ।
होइन, मैले नबुझेको कुरा।
यहाँ आएर जहाँ माया प्रेम बस्छ नि दाइ, यसरी राखेर कति समयपछि हामी यहाँ घुम्न आउँदाखेरि हाम्रो त्यो सम्बन्ध रहिरहेको हुन्छ भन्ने एउटा प्रमाणित हो क्या दाइ।
यो त हो कि त्यसको साँचो चाहिँ उनीहरूसँग रहन्छ कि त्यो भने मैले।
उनीहरूसँग छ नि, उनीहरूसँग छ। यहाँ तल केबल कारको नजिक पनि यहाँ भर्खर भर्खर नयाँ नयाँ नवजोडीहरूको यो चाहिँ देखिन्छ माया प्रेम। माया प्रेम यो खाजा खाने ठाउँ साथीहरू। हामी फर्केर झर्दाखेरि केबल कारको नजिकै आइसकेका छौँ। हामी अब फाइनल्ली अब केबल कारको लागि हामी वेटिङमा छौँ। हामी चाहिँ वाट्टा खाट्टा टिकट काटेर भयो। हामी केबल कारको वेटिङमा होइन त, माथि गर्मी छ, खासै त्यस्तो माहौल बनेन, त्यही भएर अब टाइम पनि छैन एक त।
हो, गर्मी छ, टाइमै छैन,
यता उतापट्टि बसेर घुम्ने ठाउँ त हेर्ने ठाउँ त थियो, तर टाइम छैन, त्यही भएर हामी चाहिँ दाजुभाइ फर्केको। अब हामी लाग्छौँ तलतिर, हामी केबल कारको वेटिङमा छौँ। केबल कार आयो भने हामी तलपट्टि जान्छौँ। यस्ता रमाइलो खालको कन्टेन्टहरू हेर्दै गर्नुहोला, साथ सपोर्ट गर्दै गर्नुहोला। शुभचिन्तक सम्पूर्णलाई म भन्न चाहन्छु। पुगे या हामी टिकट चेकिङ गराएर हामी चाहिँ केबल कार आइसकेको हुनाले हामी लाइनमा छौँ। यो सबै आउने जानेहरूको भिड छ। हामी वेटिङमा छौँ भने त केबल कार चल्नलाई।
वेटिङमा। अहिले चाहिँ खाली खाली हुन्छ।
आउने जानेहरूको भिड नै छ।
Right side please. 주유장대 양쪽으로 탑승해주세요. Please hold on both sides to maintain velocity.
हामी चाहिँ यहाँको केबल कारको इन्फर्मेसन हामी बुझ्दैछौँ। प्यासेन्जर फुल हुन थालिसकेको छ। केबल कारमा हामी उभिरहेका छौँ। अब फुल भयो। हामी यतिखेर केबल कारबाट नामसान टावरबाट हामी चाहिँ तल जाँदैछौँ। अब हामी अब हाम्रो घोडा भएको ठाउँतिर गएर घोडा चढेर सिँढी गइन्छ फेरि हस्पिटल।
घोडामै आनन्द फेरि होला।
हामी यात्रा तय गऱ्यौँ होइन त दाइ।
हो, यहाँबाट चाहिँ राम्रो देखिन्छ भ्युज। खिच ल, राम्रो छ, यहाँबाट चाहिँ राम्रो देख्छ।
हामी यो केबल कारबाट हामी तलपट्टि झर्दै गर्दाको दृश्य हो साथीहरू। सबै यहाँ यात्रुहरू हुनुहुन्छ, सबैजना आफ्नो तरिकाले फोटो सेसन गर्दै हामीहरू केबल कारमा झरिरहेका छौँ।
यहाँ चाहिँ राम्रो देखिन्छ
त्यो केबल कारबाट देखिँदा तलपट्टि हेर्दाखेरि देखिने दृश्यहरू साथीहरू, वा श्रीम्म बनाउँछ त दाइ।
जङ्गल। त्यहाँ के हो तल बाँदर हेर्ने चाहिँ एक छानी है क्या हो,
हामी यो पुराना मोडलको घरहरू हो कि त्यो
पानी खाने ठाउँ है क्या हो, पानी छ जस्तो छ त्यहाँ
पुरानो जङ्गलभित्र एक्लो घर देखिन्छ। हाम्रो गाउँघरमा नेपालमा पनि त्यस्तै खालको यो वातावरण देख्न सकिन्छ साथीहरू। यहाँ हेर्नुहोस्, यो
पहाडमा अझै है।
वन जङ्गलको बिचमा एउटा बाँदर रक्षाको लागि बनाएको ऊ जस्तो छ, बाँदर रक्षा घर जस्तो देखि पनि देखिन्छ, तर त्यो चाहिँ होइन, यो पुरानो घरको म्युजियम हो।
म्युजियम जस्तो छ, म्युजियम।
हामी माथिबाट आएका थियौँ, माथिबाट आएका थियौँ। हामी केबल कारबाट अब तल झरेपछि आजको सामान्य एक घन्टा हामीले सदुपयोग गरिहाल्यौँ भने त दाइ,
हो, एक घन्टा ठ्याक्कै एक घन्टा लाग्यो कि है। हो,
टाइम पनि नभएको हुनाले हामी चाहिँ घुम्न पाइएन। फाइनल्ली हामी अब अवतरण गर्ने समय पनि आइसकेको छ।
आइसक्यो। अब चाहिँ
गर्मी कति हो त यो है,
अब चाहिँ शीतल हुन्छ। हाम्रो आफ्नो घोडामा चढ्यो भने
हाम्रो साइकल तल बाँधेर रहेछ। तल गएर साइकलमा सरर जाँदाखेरि त छुट्टै मजा आउँछ। यसरी छुट्टीको समय रुममा बसिरहन भन्दा यता कडा घुम्नुहोस् साथीहरू, यताउताको माहौल वातावरण बुझ्नुहोस्, भौगोलिक अवस्थाहरू बुझ्नुहोस्, यसरी रमाइलो नेचरहरू घुम्नुहोस् भन्ने तपाईँहरूलाई एउटा अनुरोध पनि गर्न चाहन्छु।
이번에 하차하실 때 왼쪽으로 하차하실게요.
यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक गर्न नभुल्नुहोला दाजुभाइलाई।
하차하실 때 왼쪽으로.
सधैँ लाइक गरिदिनु, सेयर पनि गरिदिनु है।
हाम्रो यहाँको स्टाफको निर्देशनअनुसार अब हामी ढोका खुलेपछि हामी निस्किन्छौँ। बस खुलेको छ।
잘 들어가서 왼쪽으로 하실게요.
ए
केबल कारबाट अवतरण गरेपछि हामीहरू तलपट्टि जाँदैछौँ।
एयरकनले त क्या छ यहाँ,
गर्मी छ है,
यति गर्मी त हाम्रो घोडा त तातेर बर्बाद छ।
माथिबाट हामी चाहिँ झरिसकेका छौँ।
केबल कार छिटो चाहिँ छिटो हुन्छ।
हामी हिँडेर आएको भने छिटै हिँड्थ्यो कि दाइ, ओह्रालोपट्टि त स्वात्तै हिँड्छ नि,
यहाँ रहेछ त अर्को केबल कार हेर,
यो त तल जाने हो त्यो।
लिफ्ट।
ल हामीहरू फाइनल्ली एक्जिट भएका छौँ केबल कारबाट। यहाँ हामी सोधेर अनि गएका थियौँ, त्यो माथि गएको हामी केबल कारबाट। हाम्रो घोडा चाहिँ फाइनल्ली यहाँ पार्किङ गरेका छौँ साथीहरू। अब चाहिँ हामी चढेर जान्छौँ। यो घोडा दाजुभाइको घोडा
अब चाहिँ आनन्द आउँछ है।
तयारी भइसकेका छौँ हाम्रो घोडा समातेर। अब हामी चाहिँ लाग्छौँ हाम्रो गन्तव्यतिर। तपाईँहरू
खान्छ हामी त।
यो नामसान टावरबाट तल जाँदै गर्दाको दृश्य तपाईँ हेर्नुहोस् अगाडि कस्तो देखिन्छ। यो नामसान टावरबाट तलपट्टि झर्दाको दृश्य हो साथीहरू। लाग्दैछौँ दाजुभाइ ओह्रालोतर्फ। नामसान टावरबाट हामी तलपट्टि झर्दैछौँ। इमर्जेन्सी साइरन भन्दा कम छैन के अरे हाम्रो घोडाको आवाज।
मेरो हो कि तिम्रो कराएको?
यो डिस्क ब्रेक तातिएर यस्तो भएको छ, त्यो गर्मीले डिस्क ब्रेक तातिएर माथिबाट तलपट्टि झरिरहँदा यो डिस्क ब्रेक तातिएको हुनाले एकदम आवाज दिइराख्यो। यस्तो आवाज गर्ने खालका साधनहरू चाहिँ अलि एलाउड हुँदैन, त्यही भएर एकदम सावधानीपूर्वक कहीँबाट कम्प्लेन गरेपछि सरी माग्दै हिँड्नुपर्छ। फाइनल्ली हामी अब हाइवेमा आइसकेका छौँ। यो सिग्नल क्रस गर्दा पैदल यात्रीलाई विशेष प्राथमिकता दिनुपर्छ।
यो नामसान टावरको तल फेदीमा रहेको यो hotel area, marketing area, parking area रहेछ। एकदम यो पब्लिकले बिजी बनाएको छ। तपाईँहरू देख्न सक्नुहुनेछ अगाडिपट्टि पब्लिकहरूको भिड त्यस्तै छ। साइकल लिएर हिँड्नै गाह्रो। हेर्नुहोस् यो पब्लिकको भिड। हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुनेछ यो माहौल। ओइ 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 ओइ, टोक्योला ए नानी, टोक्योला भन्नु भएन, आफूले नै बचाएर हिँड्नुपर्छ। हाम्रो देशमा साधन चलाएर हिँड्ने मान्छे हिरो बन्ने चलन छ। यहाँनिर अब पब्लिकको आफूले ख्याल गरेन भने उल्टो हामी चाहिँ दण्डित हुनुपर्नेछ, सजायको भागीदार बन्नुपर्नेछ साथीहरू। त्यो पनि सबैले बुझ्ने गरौँ। यो पब्लिक देख्न सक्नुहुन्छ तपाईँहरू। वाह वाह वाह, मानिया बिचरा गर्मीमा बच्चाहरूलाई यस्तो राखेर यो मार्केटिङ एरिया भएर अलिकति भिड रहेको छ। 죄송합니다. 죄송합니다. हरन बजाउनु पर्ने के बजाउनु, मान्छेको भिड, पब्लिक भिड। दाजुभाइको छुट्टी यसरी नै रमाइलो ठाउँहरूमा घुम्ने गरेरै बित्छ प्राय। तपाईँहरू देखिराख्नु भएकै छ।